युवा पक्षले गर्छ। म आफै अगुवा पनि हो, तर म पनि गुरै हो। मैले यिनीहरूले देखरेख गर्छु र हाम्रो चाहिँ छोटो समय भन्दाखेरि हाम्रो पुसको मसान्तभित्रमा चाहिँ हामीहरू घर छिर्ने गर्छौँ।
अब हुन त अघि पनि भन्नु तपाईँ आर्थिक सामान्य कुरा गर्नुभयो, अलिकति गुरुको समस्या छ भन्नुभयो। यो नाचलाई संरक्षण गर्न गुरुको समस्या भएको भए त अब यसलाई चाहिँ संरक्षण कसरी गर्नु?
अब हाम्रो युवा पक्षले गर्छ। म आफै अगुवा पनि हो, तर म पनि गुरै हो। मैले यिनीहरूले देखरेख गर्छु र हाम्रो चाहिँ छोटो समय भन्दाखेरि हाम्रो पुसको मसान्तभित्रमा चाहिँ हामीहरू घर छिर्ने गर्छौँ।
अब कहिलेदेखि नाच सुरु हुन्छ र कहिले समापन हुन्छ यसको?
यो खासै गरी यसको तपाईँको चैते दसैँ भन्छ, चैते दसैँदेखि हाम्रो सुरुवात हुन्छ र अहिले चाहिँ लगत्तै मेरो चाहिँ यो जो जनजाति आदिवासीको त्यो जो मैले निकास गरेको थिएँ पैसा, अहिले चाहिँ तपाईँको दसैँदेखि नै सुरु भएको। 2 महिनाभित्रैमा हामीहरूले चाहिँ गुरुहरूलाई अगुवाहरूलाई मैले समेटेर 2 वर्षमा क्लियर गरेँ।
अब यो नाच गर्दै तपाईँहरू पूर्वी रुकुमबाट दाङ आउनु भएको छ, नाच प्रदर्शनकै क्रममा आउनुभयो कि अरू केही काममा चाहिँ नि अरू केही सहरमा आउनुभएको?
हजुर, नै, हाम्रो यस्तो जस्तै पहाडबाट आएको जनजातिको बाहुल्यता छ भन्ने कुरो भयो र फेरि लगत्तै हाम्रो त्यो यो जो छ नि अहिले त्यो बोक्ने त्योमा रेली गराउँ भनेर हाम्रो दाइ हलदारले बोलाउनु भयो। उहाँले अहिलेसम्म हामीलाई खानापिनाको व्यवस्था, कपडा लत्ताको व्यवस्था गर्नुभएको छ। त्यही भएर हामीहरू त्यहाँबाट झरेको। तर हामीहरू गाडी भाडा चाहिँ तपाईँको 40,000 लाग्छ, एउटा बस चाहिँ रिजर्भ गर्नुपर्छ र जाँदाखेरि फेरि हामी फेरि 40-50 हजार रुपियाँको हाराहारीमा।